Hello guys, good morning सबैलाई फेरि पनि अनि स्वागत छ। Welcome back to my channel. Thank you for watching and thank you for supporting to my videos. अनि मैले चाहिँ सबै सेटअपहरू टक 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 मिलाइसकेको छु। अब no issues, only vlogging and regular भिडियोहरू आउनेछ, अब ग्याप रहँदैन। एन्ड समय मिल्यो भने अलिक स्पेसल लोकेसनमा पनि गएर भिडियोहरू बनाउनेछौँ। अनि अलिकति कामको व्यस्तताले गर्दाखेरि बिचमा भिडियोहरू आउन सकेको थिएन हैन। काम पनि गर्नै पर्छ, संसारमा हुँदाखेरि काम गरेन भने जीवन चलाउन, घरबार धान्न हैन गाह्रो हुन्छ। सो आफ्नो काम पनि रेगुलर गर्नै पर्यो। अनि त्यस कामबाट बचेको टाइममा चाहिँ आफ्नो इच्छा चाहना अनि आफ्नो प्यासनका कुराहरूलाई पनि फलो गर्नुपर्छ, किनभने यो कुराहरूले चाहिँ मान्छेलाई जिउँदो र जीवित राख्छ हैन। हामी कामहरू भनेको चाहिँ हाम्रो परिवारको निम्ति, पेटको निम्ति, सर्भाइभलको निम्ति गर्छौँ भने यो प्यासनको कामहरू चाहिँ हाम्रो सोलको निम्ति हामी गर्छौँ। It gives us so much satisfaction. So तपाईँहरूको पनि आफ्नो ड्रिम्सहरू, प्यासनहरू छ भने किप फलोइङ गाइज है। आफ्नो ड्रिमलाई, आफ्नो प्यासनलाई नछोड्नु होला, यही भन्न चाहन्छु। अनि तपाईँसँग अभाइलेबल सोर्सेसहरू जे छ है, एकदम सिम्पल मोबाइल हुनसक्छ। यदि तपाईँलाई पनि भ्लगिङको, कन्टेन्ट क्रिएसनको इन्ट्रेस्ट छ लाइक मी भने जस्ट स्टार्ट है, pick up your phone and start making videos. Mistakes हुन्छ, बिग्रिन्छ, राम्रो बन्दैन। मेरो पनि सुरुको सुरुको भिडियो हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर मैले कति भिडियो त मेरो च्यानलबाट डिलिटै गरिदिएँ, त्यस्तो खराब थियो। न त्यसमा क्वालिटी थियो, न भिडियो क्वालिटी, न कन्टेन्ट क्वालिटी, न अडियो क्वालिटी, केही राम्रो थिएन। कतिवटा चाहिँ मैले डिलिटै गरिदिएँ, तर कतिवटा चाहिँ छोडिराखेको छु ताकि यो मेरो just it was my beginning भनेर चाहिँ पछि हेर्न सकिन्छ, how I started my journey भनेर हेर्न सकिन्छ। यो चाहिँ हाम्रो ठुलो मिल हो, विराटनगर ठुलो मिल चोक। अनि यहाँबाट यता जाने चाहिँ राइट साइड चाहिँ कञ्चनबारी चोक निस्किन्छ। अनि म मेरो भ्युवर्सलाई यो भन्न चाहन्छु, आफ्नो ड्रिम्सहरू छ, प्यासन छ भन्ने चाहिँ त्यसलाई नछोड्नु होला। आफ्नो जिम्मेवारीले गर्दाखेरि कहिलेकाहीँ हामी त्यो कुराहरूलाई चाहिँ त्यसलाई स्याडोमा पार्छौँ होइन। तर ती कुराहरूलाई फलो गर्दा, ती कुराहरूलाई बिस्तारै बिस्तारै फुलफिल गर्दा हामीलाई कति धेरै सेटिस्फ्याक्सन मिल्छ होइन, हाम्रो हृदयलाई, हाम्रो सोललाई। अनि त्यो कुराले हामीलाई फेरि इनर्जाइज गर्छ क्या, पोजिटिभ भाइब्स दिन्छ। And then we can do our best in other aspects also. हामीले हाम्रो जीवनको अरू क्षेत्रहरू पनि राम्रो गर्न सक्छौँ जब हाम्रो हृदयहरू चाहिँ खुसी हुन्छ होइन, मन मस्तिष्क खुसी हुन्छ भने। सो आफ्नो प्यासनलाई नछोड्नु होला। गाह्रो साह्रो अप्ठ्यारो चाहिँ जीवनमा यो भइ नै रहेको छ है। हामीले जबसम्म संसार छोड्दैनौँ तबसम्म हामीलाई अप्ठ्यारो कुराले कहिल्यै छोड्नेवाला छैन। And this is our Kanchanbari Chowk, Biratnagar Kanchanbari Chowk हो, वार्ड नम्बर 4 मा पर्छ। अनि अहिले बिहान मर्निङ टाइममा एकदम ट्राफिक जाम्स। हाम्रो यहाँ ट्राफिकको लाइट थियो, तर आज सायद बिग्रेकोले गर्दाखेरि ट्राफिक लाइट फलो गरेको छैन, बलेको छैन, त्यसले फलो गरेको छैन। म त्यही भन्न चाहन्छु, आफ्नो सपनाहरूलाई पछ्याउनुहोस्। समय लाग्न सक्छ होइन, it may take time, अनि बिचमा कति हर्डल्सहरू आउन सक्छ, but if you keep following, keep doing your best and believe yourself, एक दिन अवश्य पनि हुनेछ। केही छैन, समय लाग्यो भने 5 वर्ष लाग्ने ठाउँमा 10 वर्ष लाग्न सक्छ होइन, तर त्यसको लागि हामीले निरन्तरता दिनु चाहिँ पर्छ। कन्टिन्युटी, कन्सिस्टेन्सी एकदमै मेजर की हो। यो चाहिँ नोबेलको बाटो, यतापट्टिको बाटो पनि बनिसकेको छ। यहाँ यो अहिले माटो भरेको एरियामा पहिला पोखरी थियो, यो पोखरीमा म डुबेको थिएँ सानोमा, मलाई एकजना छिमेकी दाइले बचाएको हो। एकदमै इन्ट्रेस्टिङ कहानी छ त्यसको पनि। यहाँ अगाडि एउटा कलभर्ट थियो, त्यो कलभर्टको भुमरीमा है झन्डै म लगेको थियो भुमरीले, बट thank God आज यसरी भ्लगिङहरू बनाउनु रहेछ, त्यही भएर सो म बाँचेँ त्यहाँ त्यस समयमा त्यो इन्सिडेन्टमा।
विराटनगरको एरियाको यो मर्निङ भ्यू छ यो। अनि यो चाहिँ मर्निङ भ्यू हो गाइस। एन्ड किप वाचिङ है। ल गाइस, किप वाचिङ। मैले पनि भर्खरै सुरु गरेको छु मोटो भ्लगिङ चाहिँ। पहिला चाहिँ नर्मल भ्लगको भिडियोहरू बनाउँथेँ होइन, सिक्दैछु, मलाई पनि त्यति धेरै आएको छैन। तर के हुन्छ भने सिक्ने मात्रै गऱ्यौँ भने त्यसलाई हामीले एक्सनमा ल्याएनौँ भने सिकेको कुरा पनि बिर्सिन्छ। सो सिक्ने, एक्सनमा ल्याइहाल्ने, अनि त्यसलाई आफूले हेर्ने, साथीभाइलाई तपाईँलाई जसले जेन्युन रिभ्यू दिन्छ उसलाई सोध्ने, अनि उसले दिएको सजेसन्सलाई नेक्स्ट भिडियोमा के गर्ने, अप्लाई गर्ने। त्यसरी नै हामी बिस्तारै बिस्तारै सिक्दै जान्छौँ है त। Okay, thank you for watching. म चाहिँ घर आइपुगेको छु।